रामचरित्र मानस यहाँ नाम राखिएको छ। किन रामचरित्र मानस नै यहाँ नाम राखियो? किनकि मानस भनेको के हो? मानस यानि मन। जब हाम्रो मन छ, जब हाम्रो शरीर छ, त हामीलाई चरित्रको पनि अत्यन्त आवश्यक हुन्छ। पछाडिबाट हामी जाउँ, मन शरीर भएपछि हामीलाई चरित्र चाहिन्छ। र चरित्र कसको पालन गर्नुपर्दछ त? रामचन्द्रजीको। रामचरित्र मानस एउटा अर्थ यो छ भने अब फेरि अगाडिबाट आउँदाखेरि रामचरित मानस यानि कि जब हामी राम कथा श्रवण गर्छौँ तब रामजीको चरित्र हाम्रो मनमा आउन लाग्दछ। भनिन्छ कि जस्तो व्यक्तिको हामीले चिन्तन गर्छौँ हाम्रो जीवनमा त्यही प्रभाव परिरहेको हुन्छ। जस्तो सङ्ग त्यस्तै रङ। त्यस कारणले गरेर जहिले पनि गुणीजनको सङ्गत गर्नु, भगवान परमात्माको चिन्तन गर्नु, जसको चिन्तन हामीले गर्छौँ त्यही नै हामीलाई त्यस्तै गुण हामीलाई प्राप्त हुन्छ। यसको नामकरण यसरी गरिएको छ, रामचरित मानस यही रामा।
रामचरित मानस।
साथमा गाउनुहोला। मैले बारम्बार यो उच्चारण गर्नु ताकि हजुरहरूलाई पनि यो याद होस्। मेरो लक्ष्य केवल हजुरहरूलाई यहाँ कथा सुनाउनु अनि जानु मात्रै होइन प्रिय भक्तजनहरू, हजुरहरूको जीवनमा रूपान्तरण ल्याउनु हो। भनिन्छ श्री रामचरित्र मानसको हरेक चौपाई मन्त्र हो। र मन्त्र भनेको के हो त? सुन्नुहोस् ध्यानपूर्वक। मननात् त्रायते इति मन्त्रः। मन्त्र भनेको हाम्रो मनलाई कन्ट्रोल गर्छ, हाम्रो मनलाई नियन्त्रण गर्छ। हाम्रो मन कस्तो छ त? अत्यन्त चञ्चल छ, भागिरहन्छ। त्यसलाई नियन्त्रणमा गर्नको लागि मन्त्रको उच्चारण गरिन्छ। त्यसैले मैले यहाँ हजुरहरूलाई बार बार यो चौपाईको दोहोऱ्याउनुको कारण यो मन्त्र हजुरहरूलाई पनि याद होस्, ताकि हजुरहरूलाई कथा ध्यानपूर्वक सुन्ने प्रेरणा मिलोस्। माता पार्वती कथामा निदाउनु भएर धेरै कुरा उहाँलाई हानि भयो। हजुरहरूको जीवनमा राम कथाबाट उपलब्धि होस्, राम कथाबाट सुख शान्ति प्राप्त होस्, यही नै मेरो लक्ष्य हो। त आउनुहोस् हामी सबैजना साथमा गायन गरौँ। रामचरित मानस यही रामा,
रामचरित मानस एहि नामा।
सुनत श्रवण पाइय विश्रामा,
सुनत श्रवण पाइय विश्रामा।
सुनत श्रवण पाइय विश्रामा।
सुनत श्रवण पाइय विश्रामा।
त आज हामीले कथा श्रवण गरिरहेका छौँ। कथा श्रवण रामचरित्र मानसको माध्यमबाट, जसलाई श्रवण गर्दा सुनत श्रवण पाइय विश्रामा, विश्राम प्राप्त हुन्छ। यानि कि समस्त अनेकौं जन्ममा भौतारिँदै हामीलाई कति दुःख प्राप्त भएको छ, राम कथाको माध्यमबाट हाम्रो समस्त जन्म जन्मको पापहरू मेटिन्छ र हामीलाई विश्राम प्राप्त हुन्छ। जहाँ राम हुनुहुन्छ त्यही नै विश्राम छ। एक पटक रामलाई उल्टो गरेर हजुरहरूले उच्चारण गर्नुहोस् त के हुन्छ? खै हजुरहरूको आवाजै आएन। कथा त सुनिरहनु भएको छ नि, सुनिरहनु भएको छ भने एकपटक हात उठाएर जय श्री राम भन्नुहोस् त। त रामलाई उल्टो गर्दाखेरि मरा हुन्छ। त भनिएको छ कि राम बिनाको जीवन विष समान हुन्छ। त्यसैले सुनत श्रवण पाइय विश्राम। र यो राम कथा यस्तो छ कि भाइ कुभाए अनख आलसहु नाम जपत मंगल दिशि दसहु। चाहे मन लागेर होस् चाहे मन नलागेर होस्, तर एक पटक मात्रै पनि यदि रामको नाम उच्चारण हुन्छ भने चारै दिशाबाट मङ्गलै मङ्गल प्राप्त हुन्छ रे। चाहे हजुरले हाई गर्दा पनि राम भन्नुहोस् या मन नलागी नलागी पनि राम भन्नुहोस् भने हजुरहरूलाई फलै फल प्राप्त हुन्छ रे। एउटा प्रसङ्ग रहेको छ, एउटा व्यक्ति अत्यन्त नास्तिक थियो। त उहाँको परिवार अत्यन्त दुखित हुनुहुन्थ्यो कि हामी सारा भक्तिमा लागेका छौँ, तर हाम्रो पुत्रले रामको नाम जप्दैन। रामको नाम नजपेको कारणले गरेर त्यस व्यक्ति धेरै दुखी थियो र दुखी व्यक्तिलाई एउटा सन्तकोमा परिवारजनले लिएर जानुहुन्छ। परिवारजनले सन्तसँग निवेदन गर्नुहुन्छ, सन्त गुरुदेव भगवान, यो अत्यन्त नास्तिक छ, यसले रामलाई मान्दैन, यसले रामलाई जप्दैन, अब के गर्ने होला? तब सन्त भगवानले भन्नुभयो, एकपटक राम भन् त। त व्यक्तिले भन्छ, म त भन्दिनँ। फेरि भन्नुहुन्छ, एकपटक राम भन्न। फेरि त्यो व्यक्तिले भन्छ, अह म त भन्दिनँ। फेरि तेस्रो पटक भन्नुहुन्छ, अरे राम त भन्न। फेरि त्यो व्यक्तिले भन्छ, भन्दिनँ भन्दिनँ भन्दिनँ। अनि सन्त भगवानले भन्नुहुन्छ, के चाहिँ भन्दैनस्? त व्यक्तिले भन्न लाग्छ, राम भन्दिनँ। त व्यक्तिले एक पटक रामको नाम उच्चारण गर्छ सन्त गुरुको कृपाबाट। सन्तले भन्नुहुन्छ कि तिम्रो जब मृत्यु हुन्छ त्यो समयमा यदि कसैले एक पटक मात्रै राम नाम जप गरेको फल के हुन्छ भनेर सोधे भने मलाई केही पनि थाहा छैन, हजुरहरूले जे दिनुहुन्छ त्यही दिनु भनेर भन्नु है भनेर सन्त भगवानले सम्झाउनुहुन्छ। अनि व्यक्तिको मृत्युको समय आउँछ, यमदूतहरू लिन आउँछन्। अब माथि भगवानको त पुरा त्यहाँ रेकर्ड बुक हुन्छ नि, हजुरहरूलाई थाहा छ कि छैन? हजुरहरूले गरेको हरेक कार्य त्यहाँ रेकर्ड भएर बसेको हुन्छ। त उहाँहरूले हेर्नुभयो, यो व्यक्तिले त जीवनभर पापै पाप गरेको रहेछ, जीवनभर दुःख मात्रै दिएको रहेछ, झुट मात्रै बोलेको रहेछ, तर एक पटक राम बोलेको रहेछ, एक पटक राम बोलेको फल के होला? तब सबैजना निर्णय गर्न लाग्नुभयो, के गर्ने होला, एक पटक राम जप गरेको के फल दिने होला? धेरै पटक राम जप गरेकोलाई त हामी परमात्माको चरणमा पुर्याउँछौँ, पापै पाप गरेकोलाई हामी अर्कै स्थानमा लग्छौँ, तर यो व्यक्तिले एक पटक राम जप गरेको छ। तब देवी देवताहरूको त्यहाँ ठुलो बैठक हुन्छ, एक पटक राम उच्चारण गरेकोलाई के फल दिने होला? तब कसैले पनि निर्णय गर्न नसकेपछि शिवजीकोमा लिएर जानुहुन्छ। सबैजना त्यहाँ राजा जस्तै गरेर स्वागत गरेर वरिपरि घेरा लगाएर लग्नुहुन्छ शिवजीकोमा। शिवजी सोच्नुहुन्छ, कहाँको जन्ती आइरहेको छ यत्रो भिड। शिवजीकोमा पुगेर त्यहाँ देवीहरूले देवताहरूले निवेदन गर्न लाग्नुहुन्छ, प्रभु भोलेनाथ, यो व्यक्तिले जीवनमा एक पटक मात्रै राम नाम उच्चारण गरेको छ, यसको फल के होला? अब भोले बाबा पनि अत्यन्त आश्चर्यचकित हुनुहुन्छ कि एक पटक राम नाम जप गरेको फल के दिने होला त? तब थाहा छ, भोले बाबा जो दिन रात राम नाम जप गर्नुहुन्छ उहाँले पनि यसको निष्कर्ष निकाल्न सक्नुहुन्न। भोले बाबाले भन्नुहुन्छ कि सबैजना हामी मिलेर रामजीकै चरणमा जाउँ र रामजीलाई नै सोधौँ कि एकपटक राम नाम जप गरेको फल के होला। तब सबै देवी देवता शिवजीको साथमा मध्यमा त्यस व्यक्तिलाई राखेर ठुलो त्यहाँ लहर लागेर प्रभु श्री रामचन्द्रजीकोमा सबैजना पुग्नुहुन्छ। रामचन्द्रजी पनि आश्चर्यचकित हुनुहुन्छ, यत्रो ठुलो जन्ती कहाँबाट आइरहेको छ। तब शिवजीले निवेदन गर्न लाग्नुहुन्छ, प्रभु यो व्यक्तिले त जीवनमा एक पटक रामको उच्चारण गरेको रहेछ, त्यसको फल के होला? तब श्री रामचन्द्रजीले आफू समक्ष बोलाउनुहुन्छ, आलिङ्गन गर्नुहुन्छ र आफ्नो गोदमा राख्नुहुन्छ। भन्नुहुन्छ कि सन्मुख होई जीव मोहि जबही, जन्म कोटि अग नासही तबही। एक पटक पनि जीव यदि मेरो सन्मुखमा हुन्छ भने उसको कोटि कोटि जन्मको पापलाई म नष्ट गरिदिन्छु।
त यदि एक पटक राम नाम जप गर्दाखेरि रामजीले आफ्नो गोदमा राख्नुहुन्छ, रामजीले आलिङ्गन गर्नुहुन्छ भने सोच्नुहोस् राम कथा श्रवण गर्दा हामीलाई कति फल प्राप्त हुन्छ होला। त्यसैले यस्तो मङ्गल र पावन श्री रामचरित्र मानस रहेको छ र श्री रामचरित्र मानसबाट नै हामीले हाम्रो जीवनलाई सुधार्नुपर्छ, हाम्रो चरित्रलाई निर्माण गर्नुपर्छ, हाम्रो व्यक्तित्वलाई अगाडि ल्याउनुपर्छ। व्यक्ति यस धरामा उही पूजनीय छन् जसले आफ्नो चरित्रलाई सुन्दर बनाइरहेका छन्। प्रिय भक्तजनहरू, हामीले कस्तो अनुहार लिएर आउँछौँ यस धरतीमा त्यसैले केही पनि फरक पार्दैन। हामीले कस्तो शरीर लिएर यहाँ जन्म लिन्छौँ त्यसले पनि केही फरक पार्दैन, तर हामीले कस्तो चरित्र लिएर यस धराबाट जान्छौँ त्यसले हामीलाई धेरै फरक पार्छ। यदि जीवनमा पूजनीय हुनु छ भने, यदि जीवनमा वन्दनीय हुनु छ भने, यदि जीवनमा सफलता प्राप्त गर्नु छ भने श्री रामको पदचिन्हलाई अनुसरण गर्नुपर्दछ। म युवा वर्गहरूलाई आह्वान गर्न चाहन्छु कि श्री राम कथा केवल कथाको लागि मात्रै होइन, तर श्री राम कथा हाम्रो जीवनको सफलताको सूत्र हो। प्रिय युवा वर्गहरू, हामीलाई लाग्न सक्छ राम कथा भनेको ओल्ड फेसन हो, तर राम कथा भनेको हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। किनकि संस्कार बिना मनुष्य मनुष्य कहलाउँदैन। भनिएको छ संस्कारात् द्विज उच्यते। कस्तो जन्म लिएर आउँछौ त्यसले केही फरक पार्दैन, तर यदि जीवनमा सुन्दर चरित्र बनाउन सक्यो भने हाम्रो जीवन धन्य हुन्छ। हाम्रो जीवन सफलताको शिखरमा पुग्नको लागि कसैले पनि हामीलाई रोक्न सक्दैन। प्रिय युवा वर्गहरू, त्यसैले आउनुहोस् र यो 9 दिनमा श्री राम कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्, आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्। थाहा छ हजुरहरूलाई, एक पटक रावणले रामजीसँग चर्चा गर्दै थियो। रावणले भन्न लाग्यो, प्रभु मसँग सुनको लङ्का छ, मसँग सबै चिज छ, यदि तुलना नै गर्ने हो भने रामजी भन्दा धनी को हुनुहुन्थ्यो? रावण। रामजी भन्दा विद्वान पनि रावण थियो। यति धेरै तप, यति धेरै यज्ञ जीवनमा रावणले गरेको थियो, तर पनि रावणको जित भएन। रामले प्रश्न गर्नुहुन्छ, रावण तिमीले किन हार्यौ त? रावणले भन्न लाग्छ, प्रभु किनकि हजुरसँग सुन्दर चरित्र थियो, मसँग चरित्र थिएन। त्यसै कारणले गरेर रामजीले विजय प्राप्त गर्नुभयो र रावणले हार्नु परेको थियो। प्रिय भक्तजनहरू, जीवनमा चरित्रको अत्यन्त महत्त्वपूर्ण हुन्छ। चित्र त हर कोहीले बनाउँछन्, तर जीवनमा हामीले यदि बनाउनु छ भने सुन्दर चरित्र हामीले बनाउनु पर्दछ। चरित्रले नै हाम्रो व्यक्तिको पहिचान गर्दछ। भनिन्छ चित्र मित्र इत्रबाट नै हाम्रो पहिचान हुन्छ। यो राम कथाको माध्यमबाट सुन्दर चरित्र बनाउनुहोस्। यही सन्देश श्री रामचरित्र मानसले दिएको छ। शिवजी भन्नुहुन्छ कि आज हामीले हाम्रो संस्कार संस्कृतिलाई बिर्सेर हामीले राममा प्रश्न गर्ने गर्छौँ। राम तर्क्या बुद्धि मन माहे,
बुद्धि मन माही।
शिवजी माता पार्वतीसँग भन्नुहुन्छ, रामजीको अवतार पृथ्वीको हितको लागि भएको हो, जगतको कल्याणको लागि भएको हो, हामी सबैलाई मार्ग देखाउनको लागि भएको हो। यदि हामीले हाम्रो जीवनमा रामजीको चरित्रबाट थोरै मात्र अंश पनि जीवनमा उतार्न सक्यौँ भने हाम्रो जीवन धन्य हुनेछ। प्रिय भक्तजनहरू, यदि हामीले कसैलाई प्रश्न गर्ने हो भने हजुर कस्तो पुत्र चाहनुहुन्छ, सबैको एकै उत्तर हुन्छ, राम जस्तो। यदि हामीले कसैलाई प्रश्न गर्छौँ हजुर कस्तो मित्र चाहनुहुन्छ, सबैको एकै उत्तर हुन्छ, राम जस्तो। यदि हामीले कसैलाई प्रश्न गर्छौँ भने हजुर कस्तो राजनेता चाहनुहुन्छ? सबैको एकै उत्तर हुन्छ, राम जस्तो। त सबै राम जस्तो बन्न चाहन्छन्। त्यसको लागि राम कथाबाट पद चिन्हलाई पालन गरेर जीवनमा अगाडि बढ्नु, किनकि रामलाई बुद्धिबाट तर्कना गरेर हामीले जान्न सकिँदैन, रामलाई वाणीबाट जान्न सकिँदैन। रामजीलाई हामीले यदि जान्नु छ भने प्रेमबाट मात्रै जान्न सक्छौँ। प्रिय भक्तजनहरू, स्वयं रामजी आफै उद्घोष गरेर भन्नुहुन्छ, न मलाई तपबाट प्राप्त गर्न सकिन्छ, न मलाई जपबाट प्राप्त गर्न सकिन्छ, तर म कस्तो भक्तलाई प्राप्त हुन्छु त? आज धेरै जिज्ञासा गर्नुहुन्छ के हामीले भगवानलाई प्राप्त गर्न सकिन्छ त? त यहाँ रामजी स्वयं उपाय बताउनुहुन्छ। रामजीलाई पाउने उपाय के हो त? प्रेम ते प्रगट